आदरणीय भक्त सदन, सदा झैँ आज पनि म उपस्थित भएको छु यो माघ महात्म्य प्रवचन लिएर। सम्पूर्ण भक्त महानुभावहरूलाई, श्रोता दर्शक महानुभावहरूलाई फुल धुबो बेलपत्र लिएर चाहिँ पुष्पाञ्जली गराउन म हार्दिक निवेदन गर्दछु। सुरु गरौँ पुष्पाञ्जली। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्पन्तु दिव्यस्तवै बृहदैसाङ्गपदाक्रमो निसहे गायेन्द्रियं सामगः। ध्यानं वस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तनं विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मालिकां मालालं कृतकुण्डलं परिलसन्मुक्ता बलिशोभिता सर्वैज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्ये माता चिनं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य स्मृतात् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां समपि दुर्लभानि कल्पदुर्वाणि दुर्वदानि दानि पुष्पाञ्जलि मे सुखाय नित्यम्। ओम मन्त्र पुष्पाञ्जलि समर्पयामि श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। अथ सप्तविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि डोलीहरूले भने, हे महारानी, त्यहाँ स्वर्ग अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देखेर उनैको संसर्गमा गई हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रुद्ध भई राता राता आँखा पारेर दारा किटी नागले झैँ निश्वास सास सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर, हे पापिष्ट डोले हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यौ, के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त श्री स्वस्थानी भनेको नाम पनि सुनेकै छैन। कहाँकी देवी हो, के गर्न सक्दैछ? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो। वन भयो र नभए म तिमीहरूलाई अवश्य नै मार्ने थिएँ। म कहिले पुगौँ भनेर हतपताई आएकी। मलाई तिमीहरूले विलम्ब गरिदियो। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछन्। यति भन्दै बानर उफ्रे झैँ उफ्रे उफ्री डोलेहरूको हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि पनि यसै गरौला कि चाँडै लैजाऊ भनी। तब बिचरा डोलेहरू डराई केही बोल्न नसके। आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी सम्झी चुपचाप डोली बोकेर हिँडे। लामणे देशको नजिकै शाली नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको हुनाले अकस्मात चाँदिनी टाँगे झैँ मेघ उठेर मुसलधारे पानी पर्यो र अनि ठुलो हुरी आयो। चन्द्रावती शाली नदीमा डोलीबाट लडिन्। डोलेहरू पनि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पंक्षी रूप भई कैलाशमा गएर आनन्दले रहे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र पहिरिरहिन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिदिन् त्यसै दिनदेखि शाली नदी बगिनन्, स्थिर भइरहने। माझीहरूले यो देखेर के आश्चर्य भयो, यस नदीमा ग्रह आएर बस्यो कि वा केही कुनै यज्ञमा उत्पात हुन लाग्यो, यस्तो भयो। यो त राजालाई सुनाऊ भने नवराज राजा कहाँ गई बिन्ती गरे, हे महाराज, शाली नदी बगिनन्, स्थिर भइरहेका छन्। यस्तो आएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, देखेका पनि थियौँ, तर आज प्रत्यक्ष देखियो, आश्चर्य भयो। विचार गरी बक्स्योस् महाराज। माझीहरूको यस्तो कुरा सुनेर नवराज राजाले मन्त्रीहरूलाई डाकी सारा कुरा बताई प्रजाहरू समेत भएर शाली नदीमा गएर माझीहरूलाई जलभित्र गई केही छ कि जाल हालेर हेर भने हराए। माझीहरूले जाल हानेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानी बाहिर आइन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएर हातपाउ झरेकी, चेत हराएकी, हिलोमा छोपी मुढो जस्तै भइरहेकी हुनाले यो के वस्तु भन्ने ठम्याउन नसकेर नदीको किनारामा मिल्काएर, हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले बुझ्न सकिनँ, मदेखि प्रसन्न हौ भनेर नवरत्न पारोसहित गाईको दुधले अर्घ दिएर राजाले अर्घ दिन साथ शाली नदी बग्न थालिन्। यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबार फर्के। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइन् भने क्षणमा मूर्छा पर्ने, क्षणमा चेष्टा फण, क्षणमा भोक प्यास आदिको अनेक कष्ट पाए। मुढो झैँ शाली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लाग्यो। केही खाने वस्तु नपाउँदा माटो खान्छु भनेर हातमा लिन्, त्यो माटो पो ढुङ्गा भयो। ढुङ्गा पनि खान खोज्दा हाड भयो। हाड पनि खान खोज्दा खरानी भयो र खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको हुनाले शीतताप, भोक प्यासबाट हुने अनेक दुःख खपिरहिन्।
त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मण नवराज राजाले निमन्त्रणामा जान भनी त्यतैबाट बाटो लागेर हिँड्दै गर्दा तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लाग्यो भनेर सोधिन्। तिनले भने, हे हामी कपिल नामका ब्राह्मण हौँ, लामदेशका नवराज राजाले ब्राह्मण भोजनका निमित्त निमन्त्रणा जान लागेका हौँ। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन। तिमीहरू भोजमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला, म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै भन्नु हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसो कसो गर्ने हो, अत आशा गरेर नबसे। यति भनेर ती दुवै भाइ लामण्य देशमा गएर नवराज राजाले डाएका सबै ब्राह्मणहरूलाई यथेच्छ भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिई प्रसन्न मनले आफ्ना आफ्ना घर गए। ती अग्निपुरका कपिल नाम गरेका ब्राह्मण ऐको कुरा सम्झेर यसै जाउँ भने पापिनी आश गरेकी होले, मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। यिनको यो गति देखेर गोमा राजमाताले देखेर भण्डारीहरूले भनिन्, हे भण्डारी हो, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तुष्ट भएनन् कि किन हो, किन घुम्दैछन् सोध भने। अनि भण्डारीले तिनको नजिक गएर सोधे, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ? इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मणहरू भन्दछन्, हे भण्डारी, हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा साली नदीको तटमा कुष्ठरोग भई हातपाउ खसेकी कोही स्त्रीले देखेर कहाँ जान्छौ भनी सोधे। हामीले राजाको ब्राह्मण भोजन कार्यमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए। अतिमा कति दिनदेखि मैले खाएकी छैन भनेकी थिएँ। अत अब यसै जाउँ भने त्यो पापिनी आश गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडेका हौँ। त्यो कुरा भण्डारीले राजमातालाई सुनाए। अनि उनले ती दुईजनाले बोक्न सके जति अन्न दिनु भनेर भण्डारीहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको भण्डार नै सुक्यो। अनि जस्तो वस्तु केही पनि नपाई राजमातालाई बिन्ती गरे, राखेको स्थानमा केही वस्तु छैन, के दिने? त्यति सुनेपछि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि नदेखी आफैलाई भनेर पकाइराखेको भात त्यही दियो भने भण्डारले त्यो भात दिएर लिएर गई ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण, यसको नाम लिनासाथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो। यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदियो भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जानासाथ राजाको भण्डार पहिलेको जस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यही त्यही ठाउँमा देखियो भनी कुमारले अगस्त्यमुनिलाई सुनाउनु भयो। इति श्री स्कन्द पुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां नवराज ब्राह्मण भोजन नाम सप्तविंशोऽध्यायः। आदरणीय भक्तसदन, आजको कथालाई बिट मार्दै पुष्पाञ्जली फुल धुप बेलपत्र लिएर सम्पूर्ण भक्त महानुभावहरूलाई पुष्पाञ्जली गर्नु म हार्दिक अनुरोध गर्दछु। सुरु गर्नु पुष्पाञ्जली। ओम उपनयन्तु मङ्गलवः सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दक्षिण विष्णु कृष्णकाले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी दस्योऽहं क्षमरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदा शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथार प्रसङ्ग। या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरः या श्वेतपद्मासना या वनमा च्युत शङ्करे देवै सदा वन्दिता सा मां पाति सरस्वती भगवती निषेक जाड्यापह। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पद्रुमानि दुर्लभानि तानि पुष्पाञ्जलि मे सुखाय नित्यं। नाना सुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृह्णां परमेश्वर। त्रिजलं त्रिगुणाकारं त्रिनेत्र च क्रियायुधं त्रिजन्म पापसंहारम् एकबिल्वो शिवार्पणं। मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। आदरणीय भक्त सज्जन, आजलाई कथा बिट मार्दै म कथावाचक हरिप्रसाद खतिवडा बिदा चाहन्छु। हस्, नमस्कार, जय होस्।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।